प्रधानमन्त्री जस्तो पदमा बसेर उहाँलाई जे बोल्ने पनि छुट रहेछ कि त्यो आफ्नो ओहदाको त्यो पदको कमसेकम एउटा गरिमाको ख्याल त गर्नुपर्छ। उहाँ त अदालतभन्दा पनि माथि गएर अहिले सहकारी ठग भन्न थाल्नु भएको छ, जो स्वयं अदालतले भन्न सकेको छैन अहिलेसम्म, होइन? त्यहाँ एक किसिमले मुद्दा परेको हो, होइन, प्रक्रिया चलिराखेको छ, तर उहाँ चाहिँ सहकारी ठग भन्दै हिँड्नु भएको छ। उहाँ न्यायाधीश हो, फैसला गरिसक्नु भयो उहाँले। के हो त्यो बोलीको चाहिँ कुनै आधार दिनु पर्दैन, प्रमाण दिनु पर्दैन। अरूले बोल्दा त लगेर जेल हाल्छन् त, तपाईँहरू जस्तै पत्रकारलाई पनि लगेर सामान्य रिपोर्टिङकै केसमा चाहिँ जेल हाल्छन् त।
नेकपा एमालेका नेता चाहिँ महेश बस्नेतले तपाईहरुलाई के भन्नुभयो भने मिसन 84 भनेर अहिले चाहिँ जनतामा एउटा भ्रम छरेर हिँडिरहेछ रासपाले, रासपाको 84मा बहुमत होइन शून्य सिट, यसमा के भन्नुहुन्छ?
हामीले त आम पब्लिकलाई यसको सबै जिम्मा दिएका छौँ नि त, उहाँहरूले निर्णय गर्नुहुन्छ। 0 सिट दिए पनि दिनुहुन्छ, 100 सिट कटाइदिए पनि कटाउनुहुन्छ। तर अहिले आम पब्लिकले दिएको भोइस के हो भनेर हामीले त मूल्याङ्कन गरेका छौँ नि त, आम पब्लिकले त मूल्याङ्कन गरेका छन् त, उनीहरूले पनि मूल्याङ्कन गरेका छन्, म स्वयं महेश बस्नेतले पनि मूल्याङ्कन गरेका छन् र त्यसैको डर उनले ओगलिरहेका छन्।
जस्तै
उहाँ बाकै आशीर्वादले अहिलेसम्म टिकिराख्नु भएको छ। तपाईँलाई थाहा छ उहाँका बारेमा केस पुलिसले लिँदैन, केही पनि हुँदैन उहाँका बारेमा, होइन? उहाँले जे बोल्न पनि छुट छ, उहाँलाई बोल्ने सवालमा उहाँलाई कुनै बन्देज छैन, किनभने उहाँ उही छाडा छोडेको साँढे भन्छन् नि, त्यो टाइपको उहाँलाई जे बोल्दा पनि छुट भइराखेको छ। राज्यले उहाँका लागि कुनै पनि कारबाहीको काम गर्दैन, होइन? पुलिस प्रशासनले उहाँलाई समात्ने गर्ने केही पनि गर्दैन। एउटा केही पनि नभएको अर्काले एउटा चाहिँ तपाईँको सञ्चालकले कम्पनीमा लिएर आएको पैसा म्यानेजर भएको हैसियतले त्यो सिग्नेचर गरेर बाँड्नेलाई चाहिँ मुख्य दोषी जस्तो गरेर वर्षौँदेखि राखिरहेछ। यता जो तपाईँको प्रत्यक्ष रूपमा सहकारीका सञ्चालक हुन्, ऋण लिने प्रक्रियामा प्रत्यक्ष रूपमा संलग्न देखिन्छन्, तिनीहरू चाहिँ तपाईँको चोकिन्छन्, उही दिन तपाईँको अदालतमा पेश हुन्छन्, उही दिन निस्कन्छन्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हस्ताक्षर अभियानदेखि लिएर गृहमन्त्री रमेश लेखकसँग जोडिएको भिजिट भिसा प्रकरणले नेपाली राजनीति निकै गरमाएको छ र रासपाले हस्ताक्षर अभियान सञ्चालन गरिरहँदा प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र एमाले यसको एकदमै विरोध समेत गरिरहेका छन्। र रासपाको आगामी यात्रा के हुँदैछ र रासपाले जनताका लागि के के कार्यहरू, के के योजनाहरू बनाइरहेको छ, आज सडकदेखि सदनसम्म उठेका आवाजहरूलाई हामी यो श्रृङ्खलामा संवादको रूपमा अगाडि ल्याउनेछौँ। र आज हामीसँग कुराकानी गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सन्तोष काफ्ले। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद सुषमाजी।
हजुर, मैले अगाडि पनि भने होइन, यो रासपाले चाहिँ अहिले रवि लामिछानेको पक्षमा, तपाईँहरूको पार्टी सभापति उहाँको पक्षमा चाहिँ अहिले हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। लगभग 30 लाख जति नेपाली जनताले हस्ताक्षर पनि गरे। अब यस पछाडि के हुन्छ भनेर अर्को प्रश्न उब्जिएको छ।
यो यस्तो छ सुषमाजी, यो के हो भने हामी निरन्तर अभियानमा छौँ कि।
हजुर।
हिजो अघि तपाईँले रवि लामिछानेको पक्षमा भन्नुभयो, यो रवि लामिछानेको पक्षमा मात्रै भनेर हुँदैन यो अभियानलाई। यो त अन्यायको विरुद्ध, विभेदको विरुद्ध, होइन, आम नागरिकहरू बीचमै असमान जुन व्यवहार राज्यले गर्यो त्यो असमान राज्यको विरुद्धको एउटा आन्दोलनै हो। यो स्वरूप हस्ताक्षरको हो, तर त्यसको विरुद्धको आन्दोलन हो। त्यही भएर यो एउटा प्रक्रियाबाट यहाँसम्म आयो। हामी निरन्तर विभिन्न चरणमा हामीले गरेका छौँ, पोखरादेखि लिएर चितवनसम्म गएर पनि हामीले यसको विरोध गरेका छौँ र अर्को कडीको रूपमा अहिले हामीले हस्ताक्षर अभियान आएका छौँ। यो अभूतपूर्व रूपमा सफल पनि भएको छ र झन्डै अघि तपाईँ आफैले पनि भनिसक्नुभयो, झन्डै 30 लाखको हाराहारीमा हस्ताक्षर सङ्कलन पनि भइसकेको छ र यो त प्रक्रिया हो। अझ राज्यले कस्ता रवैयाहरू अपनाउँदै जान्छ, हामी निरन्तर अभियानमा छौँ, यसको स्वरूपहरू फेरिँदै जान्छन्, अरू अरू पनि आउँदै जान्छ। हस्ताक्षर अभियान चाहिँ एउटा अझै लामो समयसम्म चाहिँ जान्छ।
जस्तै अहिले चाहिँ हस्ताक्षर अभियानको विषयलाई लिएर यो आर्थिक यो सङ्कलनको कुराहरूलाई लिएर पनि एकदमै विवाद विरोध पनि उत्तिकै भइरहेको छ होइन। रासपाले चाहिँ एउटा अलरेडी अगाडि नै यो सहकारी प्रकरणमा चाहिँ ठगी गरेको विषयमा अलरेडी चाहिँ मुद्दा चलिरहेको छ, फेरि यो चन्दा सङ्कलन गरेर फेरि पनि चाहिँ अझै नेपाली जनतालाई ठग्ने काम गरिरहेको छ भनेर काङ्ग्रेसका सांसदहरूले कुरा उठाउनुभयो।
अब यसमा होइन, यो त काङ्ग्रेस एमाले उठाउने कुरा आफ्नो ठाउँमा छ। हेर्नुहोस्, किन पनि यो गलत कुरा हो भने जस्तो अस्ति जुन एउटा प्रसङ्ग आएको थियो किर्तिपुरको सवालमा, उनीहरूले त्यत्रो अरबौँको चन्दा त लिन्छन्, हामीले त हाम्रा कामहरू गर्नका लागि जस्तो अहिले हामीले अभियान चलाइरहेका छौँ, खर्च छ नि एउटा, होइन, पार्टीका खर्चहरू छन् नि, अनेक खर्चहरू छन्, त्यसका लागि स्वतःस्फूर्त रूपमा कसैले सहयोग गर्नुहुन्छ भनेर एउटा स्क्यान राखिदिएका छौँ हामीले। त्यो स्क्यान बोक्दै ला हालिदिनुहोस्, यति तपाईँले सहयोग गर्नु पर्यो भन्दै कसैलाई भनेका छैनौँ। स्वतःस्फूर्त रूपमा कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्ने एउटा ठाउँ हामीले बनाएका छौँ, उहाँहरूले गर्नु पनि भएको छ। र अझ तपाईँले हामीले त त्यो स्क्यान राखेका छौँ, उहाँहरू त स्वतःस्फूर्त रूपमा कहाँ सहयोग गर्नु पर्यो भन्दै आइराख्नु भएको छ भने पार्टी चल्ने विधि यही नै हो। अहिलेसम्म नेपालको हकमा हेर्नुहुन्छ भने राज्यले दिँदैन, होइन? पार्टीहरू चल्ने भनेको आम मतदाताहरूको, आम शुभेच्छुकहरूको सरसहयोगबाटै चल्ने हो र आम कार्यकर्ताहरूको सरसहयोगबाटै चल्ने हो। त्यो भएको हुनाले अर्को विधि नै छैन आर्थिक सङ्कलन गर्ने, होइन? त्यो भएको हुनाले त्यो आर्थिक सङ्कलन पार्टी चलाउनलाई आवश्यक पनि पर्छ र यही सन्दर्भमा आउँदाखेरि कतिपयले भन्ने ठाउँ पाएका होलान्, त्यसको सन्दर्भ भनेको आर्थिक नभइकन पार्टी नचल्ने भएको हुनाले नै त्यो अनुसार गरेको हो। यस्ता गतिविधिहरू सञ्चालनका लागि पनि आवश्यक हुन्छ। त्यो पार्टी हरेक पार्टीले गर्ने यही नै हो।
जस्तै रासपालाई नै अहिले पछिल्लो समय हस्ताक्षर अभियानकै कार्यक्रमलाई चाहिँ एउटा आरोप पनि आयो क्या, जस्तै यो चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ नेपाली जनता आउनुभएको हो भनेर तपाईँहरूले दाबी गरिरहनु भएको छ, तर नेपाली कङ्ग्रेस र एमालेका सांसदहरूले चाहिँ जस्तै काङ्ग्रेसकै सांसद नगिना यादवले पनि उहाँहरूलाई चाहिँ जबरजस्ती चाहिँ सिग्नेचर गराइएको हो नेपाली जनतालाई होइन, एउटा चाहिँ उहाँले त आफ्नै छोराको पनि उदाहरण दिनुभएको छ, पक्कै पनि त तपाईँले पनि हेर्नुभयो होला नि।
अब सुन्नु न, अब यो हामी पनि बुथमै बसिराखेका छौँ, हस्ताक्षर गर्ने ठाउँमै बसिराखेका छौँ, होइन? आरोप लगाउनका लागि, अतिरञ्जित गर्नका लागि अनेक फन्डाहरू यहाँ अपनाइन्छन्। त्यसरी कसैले अपनाएको छ भने त्यो हुनसक्छ, नत्र भने पार्टीको नीति त्यो छँदै छैन। पार्टीले के गरिरहेको छ भने स्वतःस्फूर्त ठाउँमा ठाउँ ठाउँमा आफ्ना हाम्रा साथीहरू बसिराख्नु भएको छ। ती साथीहरूले चाहिँ कहीँ सामान्य माइकहरू बजाउनु भयो होला, गीतहरू लगाउनु भयो होला, होइन भने पेपरहरू राख्नु भएको छ, हस्ताक्षर गराउने अभियान चलाएको छ। हामीले एउटा अपिल राखिरहेका छौँ, त्यो अपिल हामीले दिइरहेका छौँ र आउनु भएको छ। आउने क्रममा काङ्ग्रेस आउनु भएको छ, एमाले आउनु भएको छ, माओवादीका आउनु भएको छ, कतिपय अवस्थामा केटाकेटी बुढाबुढी सबै आउनु भएको छ, होइन? तर को कुन प्रयोजनले कतिखेर के गरी आएको छ भन्ने कुरा हाम्रा साथीहरूले सबै थाहा पाउने कुरो हुँदैन र कसले कसलाई कसरी कुन मोटिभबाट पठाएको छ भन्ने कुरा पनि हामीलाई थाहा हुने कुरो हुँदैन। केही अतिरञ्जित तरिकाले उहाँहरूले नै पठाउनु भएको छ भने होला, हाम्रो तर्फबाट हाम्रा साथीहरूले त्यो तरिकाले काम गर्नु भएको छैन।
जस्तै मैले अलिकति थोरै अर्को प्रसङ्गलाई जोड्न चाहेँ, जस्तै अहिले रासपाले चाहिँ मिसन 84 होइन, एउटा चाहिँ बहुमतको एउटा सपना देखेर अघि बढिरहेको छ भनौँ न। जस्तै रासपाले चाहिँ मिसन 84 भनेर अघि बढिरहँदाखेरि नेकपा एमालेका नेता चाहिँ महेश बस्नेतले तपाईँहरूलाई के भन्नुभयो भने मिसन 84 भनेर अहिले चाहिँ जनतामा एउटा भ्रम छरेर हिँडिरहेछ रासपाले, रासपाको 84मा बहुमत होइन 0 सिट, यसमा के भन्नुहुन्छ?
होइन, उहाँले त त्यो मात्रै होइन, धेरै भ्रम छर्नु भएको छ, हाम्रा सभापति विरुद्ध पनि भ्रम छर्नु भएको छ। तर एउटा दुःखको कुरा के हो भने उहाँले बाको आशीर्वाद प्राप्त गर्नुभएको छ, होइन? बाको आशीर्वाद प्राप्त गरेर उहाँलाई पहिल्यै नोटिसहरू चाहिँ आउँछन्। फेरि हेर्नुहोस्, रवि लामिछानेलाई यसो यसो गरिँदैछ, 5वटा 6वटा जिल्लाहरू तपाईँको घुमाइँदैछ, या गरिन्छ वा गरिन्छ, सबै सूचना उहाँहरूलाई हुन्छ, किनकि उहाँलाई बाको आशीर्वाद छ र उहाँ बाकै आशीर्वादले अहिलेसम्म टिकिराख्नु भएको छ। तपाईँलाई थाहा छ उहाँका बारेमा केस पुलिसले लिँदैन, केही पनि हुँदैन उहाँका बारेमा, होइन? उहाँले जे बोल्न पनि छुट छ, उहाँलाई बोल्ने सवालमा उहाँलाई कुनै बन्देज छैन, किनभने उहाँ उही छाडा छोडेको साँडे भन्छ नि, त्यो टाइपको उहाँलाई जे बोल्दा पनि छुट भइराखेको छ। राज्यले उहाँका लागि कुनै पनि कारबाहीको काम गर्दैन, होइन? पुलिस प्रशासनले उहाँलाई समात्ने गर्ने केही पनि गर्दैन।
महेश बस्नेत त्यसो भए त्यति पावरफुल हुनुहुन्छ राजनीतिमा।
होइन, महेश बस्नेत अहिले हो, यो कहिलेसम्म भन्ने हो क्या, जहिलेसम्म बा सत्तामा रहन्छन् तहिलेसम्म हुने हो क्या यो, बुझ्नुभयो नि? त्यही भएर यो उहाँले के भन्नुभयो, 0 सिट भन्नुभयो, आम पब्लिकले के भनेको छ त्यो हेर्ने हो हामीले। आम पब्लिकको भोइस के हो त्यो त हस्ताक्षरमा जगजाहेर भइराखेको छ त।
यिनीहरूको ड्याङ्ग्रो ठोकेको छ, आत्तालिएका छन्, अनि बोल्ने बेलामा जेसुकै बोल्छन्। त्यो त्यो त्यो
भनेपछि त्यो चाहिँ रासपाको चाहिँ एउटा यो जमात देखेर अत्तालिएर बोल्नु भएको हो त महेश बस्नेतले?
जमात नभन्नुहोस् न, आम पब्लिकको जुन अहिले सेन्टिमेन्ट रवि लामिछाने र ऊ विरुद्ध भएको जुन अन्यायको विरुद्ध एउटा एक किसिमको सेन्टिमेन्ट आएको छ, त्यसले अत्तालिएको छ। त्यही भएर अब हामीलाई जेरो सिट भने पनि हामीले त के भन्छौँ र, हामीले त आम पब्लिकलाई यसको सबै जिम्मा दिएका छौँ नि त, उहाँहरूले निर्णय गर्नुहुन्छ। जेरो सिट दिए पनि दिनुहुन्छ, 100 सिट कटाइदिए पनि कटाउनुहुन्छ। तर अहिले आम पब्लिकले दिएको भोइस के हो भनेर हामीले त मूल्याङ्कन गरेका छौँ नि त, आम पब्लिकले त मूल्याङ्कन गरेका छन् त, उनीहरूले पनि मूल्याङ्कन गरेका छन्, म स्वयं महेश बस्नेतले पनि मूल्याङ्कन गरेका छन् र त्यसैको डर उनले ओगलिरहेका छन्।
जस्तै महेश बस्नेतले त रासपाका नेता सांसदहरूलाई त अलिकति नपत्याए जस्तो तरिकाले अभिव्यक्ति दिनुहुन्छ नि त होइन? एउटा बच्चा बच्ची नेपाली राजनीतिमा एउटा केही पनि नबुझेको पार्टी, एउटा चाहिँ ठगै ठगले चाहिँ भरेको पार्टी, सहकारी ठग्ने होइन, एउटा चाहिँ अमेरिकी एजेन्टको पनि एउटा उहाँले संज्ञा दिनुभएको छ।
हो,
तपाईँहरूले चाहिँ महेश बस्नेतलाई कुन रूपले हेर्नुहुन्छ?
होइन, मैले अघि नै भने नि, उहाँको पृष्ठभूमि हेर्नुभयो भने पनि उहाँ कुन ब्याकग्राउन्डबाट आउनु भएको छ राजनीतिमै? उहाँ तपाईँको एउटा चाहिँ के भनौँ, यो अलिकति गुन्डागर्दी ब्याकग्राउन्डबाट आइराख्नु भएको छ कि होइन? उहाँले राजनीति गर्नुभयो होला, अहिले तपाईँको बाको आशीर्वाद पनि प्राप्त गर्नुभयो होला, तर उहाँ आएको बाटो हेर्नुहोस् न, एमालेको राजनीतिमा आइरहँदा उहाँ कुन तिगडम गरेर त्यहाँ आइपुग्नु भएको छ त्यो हेर्नुहोस् न, होइन? त्यो भएको हुनाले के छ भने उहाँ जुन ब्याकग्राउन्डबाट आउनु भएको छ, उहाँले यस्ता खालका क्षुद्र व्यवहारहरू गर्नु, क्षुद्र भाषाहरू प्रयोग गर्ने, यो कुराहरूलाई हामीले ठुलो रूपमा हेर्दैनौँ, बुझ्नुभयो नि?
जस्तै रासपालाई यो अमेरिकी एजेन्टहरूको ब्रान्ड भनेर चाहिँ किन भन्यो त?
अब त त्यही पो तपाईँलाई भन्दैछु। अब रास्वपा तपाईँलाई सुरुदेखि हामीले हेऱ्यौँ भने तपाईँको 12 लाख भोट भनेको चान्चुने भोट होइन नि, होइन? त्यो कसको भोट काट्यो भन्नुहोस् त? काङ्ग्रेस एमालेकै भोट काट्या हो, केही हदसम्म माओवादीको भोट काट्या हो भने अहिले रास्वपालाई एउटा न एउटा ट्याग लाएर उसलाई नसकेसम्म त भोलि 84मा त कति हो त्यो 12 लाखको 32 लाख हुने हो कि कति लाख हुने हो उनीहरूलाई थाहा छैन नि त। एउटा न एउटा ट्याग नलाइकन अहिले कहिले चाहिँ तपाईँको सहकारी ठग बनेको छ, कहिले तपाईँको अमेरिकन चाहिँ जासुसहरूको चाहिँ पार्टी बनिदिया छ, होइन? अनि उनीहरूले गरेका के चाहिँ यहाँ अहिलेको सत्ता तपाईँको समीकरण उनीहरूले बोल्छन् कि कुनै न कुनै विदेशीको चाहिँ आशीर्वाद प्राप्त नगरेसम्म यहाँ सत्ता परिवर्तन हुँदैन, सत्ता आउँदैन भनेर भन्छन्। अनि जासुस चाहिँ हामी हुने। त्यो बोलिरहँदाखेरि त्यो बोलीको चाहिँ कुनै आधार दिनु पर्दैन, प्रमाण दिनु पर्दैन। अरूले बोल्दा त लगेर जेल हाल्छन् त, तपाईँहरू जस्तै पत्रकारलाई पनि लगेर सामान्य रिपोर्टिङकै केसमा चाहिँ जेल हाल्छन् त। उनले बोल्दाखेरि यहाँ केही हुन्छ? त्यही भएर मैले अघि तपाईँलाई भनेको थिएँ नि त, उहाँलाई आशीर्वाद प्राप्त छ, उहाँले जे बोल्दा पनि हुन्छ, उहाँलाई जे आक्षेप लगाइदिँदा पनि हुन्छ, उहाँको आक्षेपलाई यहाँ कसैले केही भन्न सक्नेवाला छैन, किनभने उहाँलाई आशीर्वाद प्राप्त छ।
जसरी अहिले अब सत्ताको कुरा गरिरहँदा नि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको जुन यो हस्ताक्षर अभियानलाई चाहिँ के भन्नुभयो भने, ओहो रासपाको यो हस्ताक्षर अभियान चाहिँ 3 करोड ननागोस् है भनेर एउटा हास्यास्पद अभिव्यक्ति दिनुभयो, यसमा के भन्नुहुन्छ?
3 करोड। अनि यो सबै एउटा कडी हो कि मैले यसलाई एउटा जोडेर हेरौँ होइन, यसलाई जोडेर हेरौँ कि जस्तो महेश बस्नेतले भन्ने कुरा या हाम्रो प्रधानमन्त्रीले भन्ने कुरा, यी सबै कुरा एउटा कडीमा चाहिँ कसरी हुन्छ यो प्रक्रियालाई, यो गलत थियो, यिनीहरूले गलत गरे, यिनीहरूले गलत तरिकाले यत्रो हस्ताक्षर जम्मा गरे भन्ने पार्नु छ नि त, होइन?
हजुर।
त्यसलाई के भनेर चाहिँ हामी गर्न सक्छौँ भनेर अनेक प्रपञ्चहरू रचिँदैछ। कसैले आफ्ना छोरछोरी पठाइदिएर गरे पनि हुन सक्छन्, एउटा फोटो खिच्नका लागि मात्रै पठाइदिइराखेका पनि हुन सक्छन्, होइन? कसैले अनेक बहानाहरू तिकडमहरू गरिराखेका हुन सक्छन्। त्यही भएर यो राज्य त समूल रूपमा तपाईँको रवि लामिछाने र रास्वपाको विरुद्धमा लागिराखेको छ भने त्यो एउटा अभिव्यक्ति आउने कुरालाई त्योभन्दा फरक ढङ्गले हामीले हेर्नुपर्ने कुरा केही पनि छैन है। त्यो भएको भएर प्रधानमन्त्री जस्तो पदमा बसेर, फेरि अझ तपाईँलाई म भन्छु, प्रधानमन्त्री जस्तो पदमा बसेर उहाँलाई जे बोल्ने पनि छुट रहेछ कि त्यो आफ्नो ओहदाको त्यो पदको कमसेकम एउटा गरिमाको ख्याल त गर्नु पर्थ्यो, होइन? उहाँसँग रास्वपा पैठेचोरी खेल्ने होइन नि त। हामी चाहिँ एउटा विधि र प्रक्रिया गरिरहेछौँ, संसदमा त्यही किसिमले प्रस्तुत भइराखेका छौँ। हामी संसदमा निलो स्कार्फ लाउँदाखेरि पनि उहाँहरूलाई त्यो अनेक थरी लायो, त्यो के भन्छ यो नै यो संसदीय पद्धति नै नजानेको जस्तो बनाइदिनु भयो, होइन?
त्यही भएर उहाँहरूले त हामीले जे गरे पनि एउटा न एउटा फन्डा निकाल्नुहुन्छ, एउटा न एउटा विरोधको शब्द निकाल्नुहुन्छ। त्यही भएर त्यतातिर धेरै लागिराख्नु जरुरी जस्तो मलाई लाग्दैन।
मैले अघि हामी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा अभिव्यक्तितिर थियौँ होइन, जस्तै उहाँले चाहिँ कतिसम्म पनि भन्नुहुन्छ भने अहिले चाहिँ म अब उहाँ पक्षलाई पनि जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि एउटा चाहिँ भ्रष्टाचारका विभिन्न चाहिँ उयोहरू आरोपहरू रासपाले लगाइरहेकै हुन्छ होइन। उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ म चाहिँ रासपा होइन, सहकारी ठग्नलाई म ठग होइन के रासपा जस्तो भनेर चाहिँ एउटा अभिव्यक्ति दिइरहँदाखेरि होइन, अब तपाईँहरूको पार्टी सभापति कारागारमा हुनुहुन्छ अहिले।
होइन, अब त्यही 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 भनौँ नि त, हामी होइन, हामी त्यही भनौँ नि त, हामी एमाले होइन, हामी केपी ओली होइन गिरिबन्धु गर्नलाई, हामी केपी ओली होइन तपाईँको यो किर्तिपुर काण्ड मचाउनलाई, अरबौँको चाहिँ तपाईँको चन्दा लिनलाई भनौँ न। हामी पनि आफूलाई लागेको आरोपको सफाइ दिने हो क्या, अर्कालाई देखाएर म त्यस्तो होइन, त्यो भएर यसो भन्ने होइन, भन्नुभयो नि। उहाँका काण्डहरूका बारेमा चाहिँ छैन तपाईँको के अरे अख्तियारमा भर्खरै हिजो मात्रै तपाईँ हिजो कि अस्ति मात्रै तपाईँको मुद्दा परेको छैन उहाँको बारेमा। उहाँले त आफ्नो पो सफाइ दिने त। उहाँ त अदालतभन्दा पनि माथि गएर अहिले सहकारी ठग भन्न थाल्नु भएको छ, जो स्वयं अदालतले भन्न सकेको छैन अहिलेसम्म, होइन। त्यहाँ एक किसिमले मुद्दा परेको हो, होइन, प्रक्रिया चलिराखेको छ, तर उहाँ चाहिँ सहकारी ठग भन्दै हिँड्नु भएको छ। उहाँ न्यायाधीश हो, फैसला गरिसक्नु भयो उहाँले। के हो भने उहाँका अभिव्यक्तिका बारेमा के छलफल गरिराख्नु भन्छु कि म त, किनभने उहाँ आफै आफू विरुद्ध लागेका चाहिँ मुद्दाहरूलाई चाहिँ पन्छाउनका लागि अर्कालाई दोष थोपरेर अर्काको मुद्दाको बारेमा कुरा गरेर उहाँको मुद्दा थोपरिन्छ। तपाईँलाई एउटा चार्ज लागेको छ, फलानाको चार्ज देखाएर चाहिँ तपाईँको चार्ज उम्किन्छ, त्यसबाट सफाइ पाइन्छ। त्यही भएर अर्कालाई देखाएर आफू उम्किने होइन कि आफूमाथि लागेका चार्जहरू के हुन् भनेर त्यसको चाहिँ जवाफ दिने हो।
जस्तै तपाईँहरूले पनि त एउटा न्यायालयलाई विश्वास गरेन रासपाले, त जनता सामु गयो घुँडा टेक्न भन्यो नि त।
सुन्नु न, यस्तो छ कि हामीले न्यायालयलाई विश्वास नगरेको भनेर भन्ने नै होइन कि हामीले नगरेकै होइन भने हामीले त सुन्नु नै, म भन्दैछु नै, सुन्नु न, म भन्दैछु जस्तो दुईटा तिनवटा कुरा हामी पहिला हेरौँ।
एउटा अनुसन्धानमा भइरहेको प्रक्रियालाई तपाईँहरूले प्रभावित गर्ने काम गर्नुभयो।
पहिला कुरा, न्यायालयमा पुग्नुभन्दा अगाडि त्यो मुद्दा कसले छानबिन गर्छ? प्रहरी प्रशासनले गर्छ नि, हो। प्रहरी प्रशासनले छानबिन गर्ने हो भने त्यो प्रहरी प्रशासनको मुखिया को? गृहमन्त्री हो नि। अहिलेको गृहमन्त्री को भन्नुहोस् त? काङ्ग्रेसको नेता लेखकजी है त, जो आफै केमा पर्नुभयो? भिजिट भिसा प्रकरणमा पर्नु भएको छ र आफैलाई छानबिन गर्नलाई आफैले चाहिँ एउटा समिति बनाइदिनु भएको छ। यतातिर हेर्नुहोस् है, अनि तपाईँको उतातिर हाम्रो सभापति तपाईँको एउटा प्रकरणबाट आएर अरूले लिएर आएको पैसा चाहिँ चेक काटेको भनेर परिराख्नु भएको छ, हो। अनि तपाईँ भन्नुहुन्छ अदालतमा लाने प्रहरी प्रशासन, अदालतमा गइसकेपछि त्यही अदालतले पनि दुई थरी न्याय गर्यो। दुई थरी न्याय कसरी गर्यो? जस्तो यता माया राईहरूको हकमा, उता तपाईँको कोइरालाजीहरूको हकमा, होइन? त्यहाँ के गर्छ? उतिखेरै आउँछ। उही दिन तपाईँको माया राईको हकमा चाहिँ 17-18 दिन राखेको छ, यतापट्टि कोइरालाजीको हकमा त तपाईँको एक दिनमै तपाईँको त्यहाँ अदालतमा उपस्थित हुने फरार मान्छे, जो चाहिँ फरार भएको मान्छे हो, रवि लामिछाने फरार भएको मान्छे पनि होइन फेरि है, जो चाहिँ तपाईँको प्रत्यक्ष रूपमा संलग्न भएको सञ्चालक समितिमा भएको मान्छे हुन् यी दुइटै है। यता धनराजीहरूको हकमा हेर्नुहुन्छ भने प्रत्यक्ष रूपमा ऋण लिनमा चाहिँ संलग्न भएको, ऋण लिनमा संलग्न यस अर्थमा कि उहाँ स्वयं साँची बसेर लिएको। यता हाम्रो रवि लामिछानेको हकमा हेर्नुहुन्छ भने न उहाँ साँची बसेको हो, न उहाँ प्रत्यक्ष रूपमा ऋण लिनमा चाहिँ उहाँ संलग्न हो। फेरि ऋण लिने पनि मैले दोषी भन्दिनँ है, ऋण लिने चाहिँ तिर्नुपर्छ। न उहाँ प्रत्यक्ष रूपमा ऋण लिनमा सहभागी भएको हो, न उहाँ सञ्चालक हो। हेर्नुहोस् है कस्तो विरोधाभासपूर्ण छ कि। अनि त्यो न्यायालयले के गर्छ भने एउटा केही पनि नभएको अर्काले एउटा चाहिँ तपाईँको सञ्चालकले कम्पनीमा लिएर आएको पैसा म्यानेजर भएको हैसियतले त्यो सिग्नेचर गरेर बाँड्नेलाई चाहिँ मुख्य दोषी जस्तो गरेर वर्षौँदेखि राखिरहेछ। यता जो तपाईँको प्रत्यक्ष रूपमा सहकारीका सञ्चालक हुन्, ऋण लिने प्रक्रियामा प्रत्यक्ष रूपमा संलग्न देखिन्छन्, तिनीहरू चाहिँ तपाईँको चोखिन्छन्, उही दिन तपाईँको अदालतमा पेस हुन्छन्, उही दिन निस्कन्छन्। अनि हामीले त्यसपछि हामी ख्याल गर्न के थाल्छौँ भने यो न्यायाधीश नियुक्ति प्रक्रिया के छ? न्याय परिषदले नियुक्ति गर्छ, त्यहाँ न्याय परिषदमा को छन्?
यी कुराहरू अनि हामीले ख्याल गर्नु परेन? किन यो विभेदकारी निर्णयहरू आइराखेका छन्, यो हामीले ख्याल गर्नु परेन? चस्मा त न्याय अन्धो हुन्छ भन्छ नि, अन्धै भएर चाहिँ फैसला गर्नु पर्यो नि त। हेरी हेरी फैसला किन गर्छ? किन चाहिँ देख्दा देख्दै हाका हाकी तपाईँको जुन मुख्य दोषी भनेर भन्नुपर्नेलाई चाहिँ किन छोड्छ? तर जो चाहिँ अर्काले लिएर आएको प्रक्रियामा यतापट्टि आइसकेपछि चलाएको भनिएको त कमसेकम एक स्टेप पछाडि पर्छ होला नि उता कारबाहीका हिसाबले, कि एक स्टेप पछाडि पर्नुपर्ने मान्छे अगाडि थुनिया थुनै छ। जो चाहिँ मुख्य दोषी हुनुपर्ने मान्छे त्यो त नर्मल सर्वसाधारणले पनि देख्ने कुरा छ नि त यो त। त्यस्तो मान्छे चाहिँ किन चोखिन्छ? हो, यसले गर्दाखेरि हामीले के भनेको हो भने न्यायालय स्वच्छ निष्पक्ष हुनुपर्छ।
जस्तै यो सहकारी,
यो कतै न्यायालयमाथि कतै यहाँका सत्ताधारीहरूको आँखा त परेन, कतै तिनको प्रभावमा त परेन, प्रभावमा पर्नुहुन्न है भनेर जनताको खबरदारीका लागि हस्ताक्षर अभियान हो। र कहिलेकाहीँ हामी यसरी बोल्ने भनेको त्यो खबरदारीका लागि हो। त्यही भएर न्यायालय यिनका चङ्गुलमा नपरोस्, यिनले फसाउन खोजेर यिनले दिएका निर्णयहरू न्यायालयले चाहिँ आफूले लेखेर नपठाओस्, यति हो हामीले गर्न खोजेको। त्यही भएर यो न्यायालयलाई पनि कहिलेकाहीँ हुन्छ नि, न्यायालयभित्रै पनि त कारबाही परेका तपाईँले सुन्नुभएको छैन र, होइन? न्यायाधीशहरूका फैसला उपरै तपाईँको चाहिँ जोरी बसेर निर्णय गरेर होइन न्यायाधीशैहरू कारबाहीमा परेको सुनिया छैन र? सुनिया छ नि त। त्यो भएको हुनाले तिनलाई पनि आफ्नो मर्यादा नभुल्नुहोस् है, यो राजनीतिक चङ्गुलबाट चाहिँ तपाईँहरू प्रभावित नहुनुहोस् है भन्नका लागि हामीले यो अभियान चलाइरहेको
जस्तै यो सहकारी प्रकरणमा नि तपाईँहरूले भन्नुहुन्छ यसका मुख्य नायक जीबी राईलाई नेपाली कङ्ग्रेस एमाले नै संरक्षण गरेर राखेको छ होइन, उहाँहरूसँग चाहिँ एकदम कम्युनिकेसन भइरहेको छ, उनीहरूकै संरक्षणमा छन् जीबी राई भन्नुहुन्छ। तर सरकारले चाहिँ सहकारी ठगको मुख्यको रूपमा चाहिँ रवि लामिछानेलाई चाहिँ ठहर गरिरहेको छैन।
हो। यही हो विवाद भनेकै यही हो कि।
जस्तै अब नेपाली जनताले के बुझ्ने यसबाट?
सुन्नु न, सहकारी ठगको नायकै, ल सुन्नु न, ल
तपाईँहरूले भनेको कुरामा कति सत्यता छ? जीबी राईलाई नेपाली कङ्ग्रेसले एमाले संरक्षण गरिराखेको छ, सरकारकै संरक्षणमा छन् उनी भन्नुहुन्छ, यो भनेको कतिको सत्यता हो यसमा?
सुन्नु न, यस्तो छ, जीबी राई कहाँ छन् भनेर कुराकानी भइराखेको छ भनेर अस्ति सूर्य थापाकै एउटा इन्टरभ्यू पनि मैले हेरिराखेको थिएँ कि होइन, सरकारमा रहेका व्यक्तिहरूका अभिव्यक्तिहरू आउँछन्, ऊ सम्पर्कमै छ तर विविध कारणवश ल्याउन सकिया छैन भन्ने खालको कुरो आइराखेको छ भने सरकारले जीबी राईलाई ल्याउन सक्ने नसक्ने र सत्ताको जुन बागडोर उनीहरूले सम्हालेर बसिरहेका छन् त्यो जिम्मेवारी त ल्याउने जिम्मेवारी त उनीहरूकै हो नि, होइन? जो सत्तामा छ उनीहरूकै हो। हिजो रवि लामिछाने हुँदा रवि लामिछाने लुकायो भन्थे, अब त लगभग वर्ष पनि थालिसक्यो त रवि लामिछाने छोडेको, ऊ त आफै जेलमा बसेर होइन कारबाहीको लागि के हुने हो भनेर कुरेर बसिराखेको छ त। अब रवि लामिछानेको नाम लिनु जरुरी छ र? छैन नि त। अब त के हो भने सत्तामा जो बसेको छ सत्तामा बसेकैले त्यसको जिम्मेवारी लिने हो नि त, होइन? कसले ल्याउने त अब रवि लामिछानेलाई, के अरे जीबी राईलाई? सत्ताकै बागडोरमा जो छन् तिनीहरूले ल्याउनु त होला नि त, अरू तपाईँ हामी गएर ल्याउन सक्ने त होइन होला। भने जो ल्याउने ठाउँमा छ उसैलाई भन्ने हो क्या। हामीले त अहिले सत्तामा जो छ उसैले ल्याउने हो भन्ने हो। ल्याउन सकेको छैन भने उसले चाहिँ यो यो कारणले ल्याउन सकेको छैन भन्ने हो। तर दोष पनि ल्याउन नसक्नुको दोष पनि उसैले बोक्ने हो। हामीले उसलाई दोष ल्याउनु त्यो जायज छ।
जस्तै मैले अलिकति यो रूपन्देहीको कुरालाई जोड्न चाहेँ। अहिले चाहिँ तपाईँहरूको त्यो संसदीय दलको बैठक नै रूपन्देहीमै चलिरहेछ। यो अलिकति रूपन्देहीको यो उपनिर्वाचनलाई लिएर रासपालाई थोरै चुनौती छ कि भन्ने अनुमान बाहिरबाट गरिएको छ होइन। त्यहाँको उपनिर्वाचनलाई हेरेर त्यहाँको चाहिँ भोलिका दिनमा जित हारको कुरालाई लिएर कसरी त्यो निहाल्नु भएको छ त्यहाँको उपनिर्वाचनलाई? तपाईँहरूलाई त थ्रेट दिइसक्नुभयो एमालेका नेताहरूले, ठिकै छ, राजसभाले चाहिँ त्यही अनुसारले चाहिँ एउटा जनमत सङ्ग्रह उयो गरिरहेको छ, हेरौँला नि त उपनिर्वाचनमा रूपन्देहीमा हेरौँला नि त भनेर थ्रेट नै दिइसक्नु भएको छ तपाईँहरूलाई।
होइन, हेर्न त हेर्न नै हो नि, हेर्न त हेर्न नै हो। हेर्नुहोस् है, हामीले अपिल गर्ने हो, आम जनतालाई अपिल गर्ने हो। आम जनताले बुझिराख्नु भएको छ, आफ्नो मत चाहिँ तपाईँको हस्ताक्षर अभियान मार्फत प्रकट पनि गरिराख्नु भएको छ। र हाम्रा साथीहरू अहिलेको तपाईँको यो जुन संसदीय हाम्रो दलको चाहिँ मिटिङको कुरा गर्नुभयो तपाईँले, मिटिङ पनि त्यहीँ बसेर गर्नुभएको छ। निश्चित रूपमा एक त तपाईँको हाम्रो सभापति त्यहीँ भइरहेको हुनाले त्यो हाम्रो लागि विशेष महत्त्वको ठाउँ पनि छ हैन। अनि सभापतिलाई केही ढाडस दिनु पर्यो, सभापतिको हौसला बढाउनु पर्यो भनेर पनि साथीहरू त्यहाँ गइराख्नु भएको छ। सँगसँगै अब तपाईँको उपनिर्वाचन आइरहेको छ त्यहाँको होइन, उपनिर्वाचनमा चाहिँ अलिकति प्रभाव पार्ने किसिमले साथीहरू लागिराख्नु भएको छ। यो त स्वाभाविक रूपले तपाईँको के हो भने एउटा राजनैतिक शक्ति भइसकेपछि चुनाव जित्ने गरी माहौल बनाउने कोसिस गर्छ नै। हामीले पनि त्यो कोसिस गरिरहेका छौँ र हामीले त्यहाँको माहौल हेरिरहँदा हामी जित्छौँ होइन, त्यहाँको माहौलले त्यही भन्छ हामी जित्छौँ। त्यही भएर त्यसैका लागि साथीहरू लागिराख्नु भएको छ। अब उहाँहरूले चाहिँ यसलाई अलि ठुलै मिसन। अब फेरि अर्को एउटा समस्या के आउँछ भने हाम्रो माहौल देखिरहँदाखेरि अहिले कस्तो देखिराखेको छ भने काङ्ग्रेस, एमाले, माओवादी सबै एक हुने खालको अहिले चाहिँ स्थिति बनिराखेको छ कि, किनभने जसरी पनि यसलाई चाहिँ सक्नु पर्यो। यिनीहरू त तपाईँको विगत 30-40 वर्षदेखि त एक सत्र राज गरिराखेका छन्। यो राज्य अहिलेसम्मको यो तन्नम स्थितिमा पुग्नेको त मेन लिडिङ त यिनै हुन् नि होइन भने त्यो उनीहरूको एक छत्र राजमाथि चाहिँ रजगज अझै कायम राखिराख्नलाई त हाम्रो हार त उनीहरूका लागि त आवश्यक छ। त्यसका लागि उनीहरू सबै लाग्छन् र सकेसम्म हेरौँला, देखाइदिउँला होइन, सकेसम्म देखाउन पनि खोज्छन् उनीहरू र त्यो देखाउने कुरालाई जनताले चिर्छन् भन्ने चाहिँ हाम्रो बुझाइ हो है। जनताले देखाइदिन्छन् भन्ने हो कि रवि लामिछाने र रास्वपाले होइन देखाउने क्या, देखाउने त जनताले हो। यिनले अहिलेसम्म गरेका जुन जुन किसिमका व्यथिति, विसङ्गति र राज्यलाई चाहिँ तपाईँको यो खालको तन्नम स्थितिमा पुर्याए त्यसका विरुद्ध जनताले देखाइदिन्छन् भनेको हो कि।
जस्तै अहिले चाहिँ मिसन 84 तपाईँहरूको एक होइन, जस्तै तपाईँहरूले भनिरहनु भएको छ यो रासपालाई चाहिँ होइन कसरी सक्ने सिद्ध्याउने खेलमा चाहिँ राज्य सत्ता नै लागेको छ। जस्तै रवि लामिछाने बिना चाहिँ भोलिको दिनमा रासपाको भविष्य पनि छैन भनेर एउटा आकलन अनुमान त गरिन्छ नि त। त्यति भइरहँदाखेरि यो 84सम्म पार्टी सभापति रवि लामिछानेको अवस्था के होला त? बाहिर आउन सक्नु होला?
होइन, यो यस्तो छ कि यो रवि लामिछाने बाहिर आउने भन्ने विषय नै
अहिले प्रमुख चिन्ताको विषय नै त्यही बनेको छ। मिसन यो 84सम्म चाहिँ रवि लामिछानेलाई
होइन त होइन, यस्तो के यो त्यो कसको चिन्ताको विषय हो भन्ने हो कि। हाम्रो सभापतिकै भोइस तपाईँले हेर्नुभयो भने साथी हो तपाईँहरू अगाडि बढ्नुहोस्, नझुक्नुहोस्, म राज्यका लागि मर्न पनि तयार छु भन्नुभएको छ, राज्यका लागि म यहीँ सड्न तयार छु भन्नुभएको छ, जेलभित्रै सड्न तयार छु, तर हामी झुक्दैनौँ, हामी यिनले भनेका कुरा मान्दैनौँ, यिनले भनेका कुरा मान्ने हो भने त मलाई भोलि बिहान छोडिदिन्छन् भन्नुभएको छ। त राज्यको अहिले जो राज्यमा बसिरहेका छन् तिनका कुरा फ्याट्टै मानेर अगाडि बढ्ने हो र देश र जनताका लागि गद्दारी गर्ने हो भने त रवि लामिछानेलाई भोलि बिहान छोड्छन् त होइन। भोलि तपाईँको यो अहिले जुन अभियान आम जनजनमा पुगेको छ त्यो अभियानलाई छोडिदिन्छु भन्ने हो भने त भोलि बिहान छोड्छन् त रवि लामिछानेलाई। यो त प्रतिशोध हो भन्ने कुरा त आम पब्लिकले बुझिसकेका छैन र छ त। तर हाम्रो सभापतिले त्यो मान्न तयार हुनुहुन्न र त्यो हाम्रो पनि आवाज त्यही हो। हाम्रो आवाजलाई एकदम राम्रोसँग उहाँले चाहिँ आफ्नो मुखबाट निकालिदिनु भएको छ। नेतृत्व भएको हिसाबले उहाँलाई त्यो धन्यवाद पनि छ र हामी त्यही भएको हुनाले यही शैलीमा हामी जाने हो। 84मा त आम जनताले नै देखाउने हो, यो यिनीहरूले के भने भन्नेले त्यत्रो असर पार्दैन।
लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ आम नेपाली जनताहरूलाई?
अब आम नेपाली जनताले साँच्चै भन्नुहुन्छ भने धेरै बुझिसक्नु भएको छ है। रवि लामिछानेमाथि भएको अन्याय, विभेद र राज्यको जुन किसिमले एक किसिमले उसलाई सक्ने र रास्वपालाई सक्ने किसिमले लागेको छ त्यो सबै जनताले बुझ्नु भएको छ। त्यही भएर हामीले धेरै केही भन्नुपर्ने चाहिँ छैन, किनभने जो आफै बुझेर व्यवहार गरिसक्नु भएको छ उहाँहरूलाई धेरै भन्न जरुरी छैन। तर समग्र रूपमा देश विकास गर्ने हो र होइन, जस्तो अहिले विदेशबाट आउने युवाहरू, रवि लामिछाने जस्तै मान्छेहरू जो चाहिँ अब विदेशको भूमि त्यागेर नेपालमा केही गर्छु भनेर आउने हो भने तिनलाई अवसर दिनुपर्छ, काम गर्ने ठाउँ दिनुपर्छ। हिजो अस्ति जनअस्ति उसका वर्षौँ पुराना कुराहरू कोट्याउँदै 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 यहाँ ठिकै खान नसक्ने वातावरण बनाएर विदेशबाट आउने कैयौँ छोराहरू आउन खोजेका छन्, कैयौँ छोरीहरू आउन खोजेका छन्, जसले देशका लागि केही गर्नु पर्यो भनेर सोचिरहेका छन्। तर यहाँ आएर हुने वातावरण देखेर तपाईँको तिनीहरू फर्किने वातावरण छैन, अहिले नेपाल फर्किने वातावरण छैन भने यो वातावरण अहिले त जाने मात्रै वातावरण हेर्नुहोस् त, अहिले हामीले बारम्बार सबै नेताहरूले एउटै कुरा गरिरहेका हुन्छन्, तपाईँको एयरपोर्ट देखाइरहेका हुन्छन्, सबै जाने विदेश जानेको मात्रै लर्को छ भनिरहेका हुन्छन्। त्यसलाई कसरी रोक्ने भन्दाखेरि आउनेलाई चाहिँ तपाईँको सकाएर रोकिन्छ? रोकिँदैन नि त। बरु उताबाट यता आउने, अब लर्को त के देखिनुपर्ने थियो भने अब यताबाट जानेको लर्को होइन, उताबाट फर्किनेको लर्को देखिनुपर्ने थियो। त्यो लर्को कसरी लिएर आउने भन्दा आउनेहरूलाई चाहिँ राम्रो वातावरण बनाएर गराउनु पर्ने थियो। तर यहाँको राज्य के गर्छ? यहाँ आएर केही गर्छु भन्नेहरूका लागि तगारो बनिदिन्छ, अनेक हत्कण्डा अपनाउँछ, फन्डाहरू निकाल्छ। मान्छे कमी कमजोरीविहीन कोही पनि हुँदैन। हेर्नुहोस्, यो संसारमा कमी कमजोरीविहीन कोही छ त? छैन नि। तर सानसाना कुराहरूलाई पनि ठुलो बवन्डर मचाइदिन्छ र तपाईँको चाहिँ यहाँ बसी खान सक्ने स्थिति दिँदैन। यसले के गर्छ भने राज्यलाई सधैँभरि उनीहरूकै चङ्गुलमा राख्छ र तपाईँको अगाडि बढ्ने वातावरण बन्दैन। त्यही भएर आम सर्वसाधारणलाई, आम हाम्रो देशवासीहरूलाई मेरो आग्रह चाहिँ के हो भने हामीले बोल्ने भनेको चुनावबाटै हो फेरि है। आम सर्वसाधारणले मत अभिव्यक्त गर्ने भने कहिले? चुनावमै त हो नि, होइन? यो चुनाव आउँदैछ, उपनिर्वाचन आउँदैछ, त्यो उपनिर्वाचनमा आफ्ना मतद्वारा जुन आक्रोश तपाईँहरूले पोख्ने गर्नुहुन्छ त्यो मतद्वारा पोखेर चाहिँ यी नेताहरूलाई चाहिँ भनिदिनुपर्छ। त्यो भएको हुनाले अब आउने उपनिर्वाचनमा 84मा तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। देश विकास र समृद्धिका लागि हाम्रो त्यो भोट महत्त्वपूर्ण हुन्छ। यसका लागि म तपाईँहरूलाई आग्रह गर्छु भन्न चाहन्छु र थप धेरै भन्नुपर्ने चाहिँ बुझिसकेका आम जनतालाई केही भन्नुपर्ने त्यस्तो छैन।
हवस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद सुषमाजी।
हवस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।